यति बेला नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको साधारण सदस्यबाट समेत निलम्बन निष्कासन गरेको छ। यति बेला पूर्व उपाध्यक्ष भीम रावल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ राहुलजी यहाँलाई।
धन्यवाद।
एमाले आज तपाईलाई कारबाही स्वरूप सदस्यबाट समेत हटाएको छ, के भन्न चाहनुहुन्छ?
यो केपी ओलीजीले लामो समयदेखि उहाँका राष्ट्रिय हित विरोधी, कम्युनिस्ट पार्टीका मूल्य र मान्यता विपरीतका स्वेच्छाचारी क्रियाकलाप बारे बोल्ने मानिसहरूलाई दमन गर्ने, जिल्लाहरूमा उम्मेद्वार हुन नदिने र केन्द्रीकृत रूपमा गुट खडा गरेर आफू एकछत्र तानाशाह हुने अभ्यास गर्दै आएका थिए र त्यसको लागि उनले जसरी पनि प्रधानमन्त्री पद हटाउनुपर्छ भनेर कम्युनिस्ट पार्टीले लड्दै आएर, सङ्घर्ष गर्दै आएर यो राष्ट्रिय हित गर्दैन नि पार्टीले भनेर जुन जुन पार्टीलाई औँल्याएको थियो उनीसँग साँठगाँठ गरेर प्रधानमन्त्री समेत बने र यस्ता देश जनता स्वयं कम्युनिस्ट पार्टीका मूल्य मान्यता र हित विपरीतका गतिविधिहरूलाई दमन गर्ने, गतिविधिहरूलाई संरक्षण गर्ने र देशभक्तिपूर्ण न्याय, समानता, नेपालको संविधानले मार्गनिर्देशन गरेको राष्ट्रिय हित, राष्ट्रिय अर्थतन्त्र, देशका साधन स्रोत, प्राकृतिक साधन स्रोतहरूलाई देशको सर्वोपरि हितमा उपयोग गर्नुपर्ने मान्यता को पक्षमा उठ्ने आवाजहरू त्यसरी नउठुन्। स्वदेशी र विदेशी जो दलाल बिचौलियाहरू छन् र जसले नेपाललाई आफ्नो मुठीमा राख्न खोजेका छन् तिनीहरूसँग मिलेर आफ्नो स्वार्थ साधना निर्वाध गर्न सकियोस् भनेर यो केपी ओलीले ममाथि यस्तो प्रकारको निर्णय गरेर मलाई सदस्यबाट हटाएको निर्णय गरेर अरूलाई पनि तर्साउने र आफ्नो एकछत्र निरङ्कुश स्वेच्छाचारी तानाशाही हैकम कायम गर्ने उनको यो मनस्थितिको एउटा यो उपज हो। र नेकपा एमाले भित्रका र देशभरिका देशभक्त, न्याय समानताका पक्षधर नेपालमाथि आज जुन प्रकारले आर्थिक, राजनीतिक र विभिन्न किसिमले हस्तक्षेप भइरहेको छ यो हुनुहुँदैन भन्ने मान्छेले यस्तो निर्णयको निन्दा गर्नेछन्। र मैले भोलि यो देशको पक्षमा देशभक्त नेपालीहरूसँग मिलेर कुनै पाइला चाल्यो भने त्यसको समर्थन गर्नेछन् भन्ने मलाई अहिले पनि विश्वास छ। म आफ्नो मूल्य मान्यता देश र जनताको लागि जुन 50 वर्षदेखि म बोक्दै आएको थिएँ म त्यसमा एकदम दृढ छु र यो जुन मलाई सदस्यबाट हटाउने भनेर जुन निर्णय गरिएको छ यो निर्णय एक प्रकारले मलाई केपी ओलीको यो अब आफू महाधिवेशनमा फेरि एक छत्र हुन पाइँदैन कि भन्ने कमजोर मनस्थितिको उपज हो भन्ने पनि लागेको छ मलाई।
राहुलजी, पार्टीले तपाईलाई साधारण सदस्यबाट समेत निष्कासन गरिसकेपछि अबको तपाईको बाटो चाहिँ के हुन्छ? तपाईले नयाँ पार्टी खोल्नुहुन्छ या एकीकृत समाजवादीमा जानुहुन्छ?
मैले अघि नै भने, मैले जुन देश जनताको स्वाभिमान, स्वाधीनता, समृद्धि, उन्नति र आजको प्रतिस्पर्धी विश्वमा नेपालीहरूले कतै पनि झुक्न नपरोस् भनेर जुन मैले राजनीतिमा भूमिका खेल्ने कोसिस गरेको थिएँ, योगदान गर्ने प्रयास गरेको थिएँ, म त्यसमा अहिले पनि कायम छु र आगामी दिनहरूमा नेपालभित्र रहेका या प्रवासमा रहेका जो नेपालीहरू यो देशको हक हितको संरक्षण गर्ने, आज देशको जुन प्रकारको दुर्दशा छ यो स्थितिबाट देशलाई बाहिर ल्याउने जोसुकै व्यक्तिहरू भए पनि यदि अगाडि जाउँ भन्यो भने म उहाँहरूसँग हातेमालो अवश्य गर्नेछु। र अहिले नै पार्टी खोल्ने के गर्ने भन्ने कुरा मैले कुनै हतारमा भन्ने कुरा भएन, यो सोच विचार गरेर अगाडि बढ्ने कुरा हो। जहाँसम्म समाजवादीमा जाने कुरा छ मैले त्यस्तो केही पनि सोचेको छैन।
राहुलजी, तपाईलाई माधव नेपालले बारम्बार बोलाइराख्नु भएको छ, यसको मतलब तपाईँ त्यहाँ नै जानुहुन्छ?
होइन, मैले त्यसो त्यहाँ जाने कुरा अहिले केही पनि सोचेको छैन, मैले भनिहालेँ।
हस् राहुलजी, धन्यवाद समयका लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पूर्व उपाध्यक्ष।